यो अदालतभित्रका भरौटेहरू जो छन् तिनको सम्पत्ति शुद्धिकरण गर्नेवाला छौँ। यो देशमा बस्न धेरै दिन पाइने स्थिति छैन, धेरै चर्किन आवश्यक छैन। हामी यो तपाईहरुलाई चेतावनी दिँदै म सम्पूर्ण नवलपरासीवासी किसान र मजदुर साथीहरूलाई भन्न चाहन्छु, तपाईहरूले यो देशलाई एउटा विचार दिनुभएको छ। यो नवलपरासीका जनताले एउटा आन्दोलन दियो, एउटा विचार दियो, एउटा भावना दियो। आज देशव्यापी रूपमा त्यसको प्रचार प्रसार भइराखेको छ। तपाईहरू नडगमगाउनु होला। एकजना कोही बस्तीको कोही मान्छे आएर हप्किने स्थिति होइन। तपाईहरूले सुस्ताबाट सुरु गरेको आन्दोलन आज मेची र महाकाली पुगेको छ। तपाईहरूले सुरु गरेको आन्दोलन आज यो देशमा एउटा आर्थिक शुद्धिकरणको अभियानका रूपमा अगाडि बढेको छ। त्यसैले नवलपरासीका किसान र मजदुरहरूलाई म भन्न चाहन्छु, तपाईहरू यो आन्दोलनको जन्मदाता हो। यहाँ थुप्रै अगुवा हुनुहुन्छ, रामसुब्बा मुसहर, रामसुब्बा गुप्ता, यहाँ थुप्रै अरू अगुवा हुनुहुन्छ। यहाँ थुप्रै अगुवा साथीहरू बालक दास, प्रभु कोइरी, विन्ध्याचल कोइरी लगायतका थुप्रै पहिलो पटक यो आन्दोलन काठमाडौँ लिएर जाने अभियन्ता हुनुहुन्छ, जसले हामीलाई यो आन्दोलन र यो अभियानमा जोड्नुभयो। उहाँहरू यही जिल्लामा हुनुहुन्छ। त्यसैले तपाईहरू आफ्नो मनोविज्ञान कमजोर नबनाउनु होला। हामी निरन्तर लडिराखेका छौँ। हाम्रो न्याय प्राप्तिको अभियानमा यो देशमा अदालत आयो भने, यो देशमा प्रहरी आयो, हाम्रो न्याय प्राप्तिको आन्दोलनमा कोही पनि हामीलाई रोक्न कोही मान्छे आयो भने त्यसका विरुद्ध गतिलो र एउटा बलशाली प्रतिरोध गर्ने तपाईहरूको बीचमा प्रतिबद्धता व्यक्त गर्दै आज मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त अभिवादन, इन्कलाब जिन्दाबाद, न्यायको किनबेच बन्द गर, भ्रष्ट न्यायाधीश होसियार, भ्रष्ट न्यायाधीश होसियार, न्यायालय जनमुखी हो, किसान मजदुर एकता जिन्दाबाद।
धन्यवाद आदरणीय प्रवक्ता निर्ग नवीनज्यू। अबको क्रममा म यो सभालाई सम्बोधन गरिदिनुको निमित्त मिटरिया जुल्तो किसान मजदुर आन्दोलन नेपालका अध्यक्ष आदरणीय।